नमस्कार, फेरि मैले धेरै कामहरू लिएर आएको छु। काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। जागिर नलगाई अगाडि पैसा लाग्दैन। तत्कालै चक्रपथको रक्सी डिलरको लागि बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहियो। तलब 15,000, शनिबार छुट्टी, खाजाको सुविधा, समय 11 बजीदेखि बेलुका 7:30 बजीसम्म। चक्रपथ आसपास बस्ने बाइकको लाइसेन्स भएको रक्सीको डिलरमा डेलिभरी बोय चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथकै लागि फर्निचर पसललाई बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहियो। तलब 15,000, समय 9:30देखि 7:30सम्म, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर घट्टेकुलो अनामनगरको लुगाको लन्ड्री अफिसमा, लुगा धुने लन्ड्रीको अफिसमा लुगा रिसिभ गर्ने, बिल बनाइदिने, पेमेन्ट लिने, काउन्टरमा बस्ने मात्रै काम गर्ने महिला कर्मचारी चाहियो। तलब 15,000, खाजाको सुविधा, शनिबार छुट्टी र समय 8 बजीदेखि बेलुकाको 6 बजीसम्म रहेको छ। अनामनगर घट्टेकुलोको लागि दुईजना लन्ड्रीको अफिसमा कपडा रिसिभ गर्ने महिला कर्मचारी चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको हेलमेट पसलको सोरुमलाई हेलमेट पसलको सोरुममा बाइकको लाइसेन्स भएको सेल्सम्यान भाइ चाहियो। 15,000 तलब, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी। चक्रपथ आसपास बस्ने कोही भाइहरू हुनुहुन्छ भने अलिक स्मार्ट खालको, भोलाइलो खालको, लङ लास्टिङ काम गर्ने भाइ चाहियो चक्रपथको हेलमेट पसललाई बाइकको लाइसेन्स भएको। यस्तै गरेर गोपीकृष्ण हल नजिकै रहेको आइस फ्याक्ट्रीको लागि आइस प्याकिङ गर्ने भाइ चाहियो। तलब 13,000, समय 9 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी, खाजाको सुविधा। आइस प्याकिङ गर्ने भाइहरू कोही गोपीकृष्ण हल आसपास बस्ने हुनुहुन्छ भने गोपीकृष्ण हल नजिकै रहेको आइस फ्याक्ट्रीलाई आइस प्याकिङ गर्ने एकजना भाइ चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। 4जना परिवार भएको घरमा 20,000 तलब, 3जना परिवार भएको घरमा 17,000 तलब र 2जना परिवार भएको घरमा 15,000 तलब गरेर 3 ठाउँमा 3जना महिला कर्मचारी चाहियो घरको काम गर्नको लागि। इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर दरबार मार्ग चस्मा घडी पसलको लागि सेल्स गर्ल चाहियो। 14,000 तलब, समय 10 बजीदेखि बेलुका 7 बजीसम्म। दरबार मार्ग चस्मा घडी पसलमा सेल्स काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चाबेलको कस्मेटिक पसलको लागि सेल्स गर्ल चाहियो। 8 बजीदेखि 7 बजीसम्म ड्युटी, हप्ताको एक दिन छुट्टी, खाजाको सुविधा, 12,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर डल्लुको लागि गार्मेन्ट कम्पनीमा ओभरलक गर्ने, सिलाउने एकजना पुरुष अथवा महिला कर्मचारी चाहियो। पिसको आधारमा स्यालेरी। गार्मेन्ट कम्पनीमा कपडालाई ओभरलक गर्ने, कपडा सिलाउँदा ओभरलक गर्ने महिला अथवा पुरुष कर्मचारी चाहियो। पिसको आधारमा स्यालेरी। काम जुनसुकै टाइम जति घन्टा गरे पनि हुन्छ, पिसको आधारमा स्यालेरी पाउनुहुनेछ। यस्तै गरेर चक्रपथको लागि क्याफेलाई कुक चाहियो, 30,000 रुपियाँ स्यालेरी। यस्तै गरेर भत्केको पुल टोखाको लागि क्याफेलाई कुक चाहियो, 25,000 स्यालेरी। यस्तै गरेर नक्सालको लागि 11 बजीदेखि 7 बजीसम्म कुक चाहियो, 18,000 स्यालेरी। यस्तै गरेर नारायणथान रुद्रेश्वर चोक नजिकै बुढानीकण्ठ भिलेज कोलोनीमा घरको काम गर्ने महिला चाहियो। 10 बजीदेखि 1 बजीसम्म, शनिबार छुट्टी, 7,000 रुपियाँ तलब। 10 बजीदेखि 1 बजीसम्म बुढानीकण्ठ भिलेज कोलोनीमा काम गर्न इच्छुक हुनुहुन्छ भने घरको काम गर्ने हो, यो अलिक बुझ्नु भएन भने 10 बजीदेखि 1 बजीसम्म तलब चाहिँ 7,000 रुपियाँ रहेको छ। यस्तै गरेर खसी कुखुराको मासु काट्ने पुरुष कर्मचारी चाहियो। पहिले काम गरेको भए 20,000 तलब, नगरेको भए 15,000 तलब, खाने बस्ने सुविधा। मासु पसलमा काम गर्न इच्छुक पुरुष कर्मचारी चाहियो, खाना बस्न सहित। पहिले काम गरेकोलाई 20,000, नगरेकोलाई 15,000 तलब रहेको छ। यस्तै गरेर इलेक्ट्रिसियनको टेक्निसियन चाहियो नारायणथान 5 स्टार होटलको लागि। मन्दिरभन्दा माथि रहेको 5 स्टार होटललाई इलेक्ट्रिसियनको टेक्निसियन र प्लम्बर चाहिएको छ। स्यालेरी 24,000, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। यस्तै गरेर 5 स्टार होटलमा डिसवासर चाहियो लाजिमपाटको लागि, तलब 19,500, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। र यस्तै गरेर नारायणथानको योगा सेन्टरमा खाने बस्ने सहित सरसफाइ गर्ने महिला कर्मचारी चाहियो, 15,000 तलब, खाने बस्नेको राम्रो सुविधा रहेको छ। यस्तै गरेर कोटेश्वरको लागि एकजना दिदीलाई साथी चाहियो, 9 बजीदेखि 6 बजीसम्म, 13,000 तलब, शनिबार छुट्टी, खाना खाजा 3 टाइम रहनेछ। एकजना मात्रै दिदी भएको घरमा उहाँ दिदीलाई दिउँसोको टाइममा साथी चाहिएको हुँदा 13,000 स्यालेरीमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर 3 जना परिवार भएको घरमा घरको काम गर्ने महिला कर्मचारी चाहियो, खाना बस्नको सुविधा, तलब 17,000 रुपियाँ रहेको छ। यस्तै गरेर लाजिमपाटको लागि बिहान 2 घन्टा घरको काम गर्ने महिला कर्मचारी चाहियो, 2 घन्टाको 6,000 स्यालेरी। लाजिमपाट आसपास बस्ने 2 घन्टा बिहान खाना पकाइदिनलाई कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर प्याप्सी खोलाको अनलाइन अफिसको लागि कमेन्ट म्यासेजको रिप्लाई दिने, अर्डर टिप्ने 3 जना बहिनी चाहियो एकै ठाउँमा, तलब 10 देखि 15,000 रहेको छ भने शनिबार छुट्टी र खाजाको सुविधा रहेको छ। यस्तै गरेर बाइक वास गर्ने वर्कसपको लागि वर्कसपमा बाइक वास गर्ने 3 जना कर्मचारी चाहियो, कालो पुलको लागि 2 जना, चक्रपथको लागि 1 जना, तलब 12,000, खाने बस्नेको सुविधा। बाइक वास गर्ने ठाउँमा वासिङ गर्ने, बाइक धुने काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर खाने बस्ने सहित होस्टलमा काम गर्ने श्रीमान श्रीमती वा सिङ्गल महिला कर्मचारी चाहियो। श्रीमान श्रीमतीको स्यालेरी 25 देखि 30,000 खाने बस्ने सुविधा र सिङ्गलको 15,000 खाने बस्ने सुविधा रहेको छ। कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित कुक हेल्पर चाहिएको छ। मोमो चाउमिन बनाउन जान्ने, 15,000 तलब, खाने बस्नेको राम्रो सुविधा रहेको छ। खाने बस्ने सहित मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै धेरै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझेर काम गर्न इच्छुक हुनुहुन्छ भने स्क्रिनमा देखाइएको 3टा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। जागिर नलगाई अगाडि पैसा लाग्दैन। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। हाम्रो अफिस 10 बजीदेखि 5 बजीसम्म खुल्ने गरेको छ। र यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। र यस्तै जबको बारेमा भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई।